हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। अहिले चाहिँ हामी पोखरामा छौँ। आइपुग्न त हामी 12 बजे आइपुगेको हो, तर एकछिन रेस्ट गरिसकेपछि साँझ पख अहिले चाहिँ रेस्ट गऱ्यौँ। अनि अहिले
यो म त पुरै ऊ जस्तो भएको छु क्या, सन्जु दा जस्तो के कालो ड्रेस लाएर पुरा ड्याडीले छाना लुगा यो त खै राम्रो लानु म त।
केटी कालो सुहाउँछ भनेर।
अँ भने कालोमा पातलो देख्छु भने को राम्रो छ भने
यो चाहिँ साँझको टाइम हो, पानी परिरहेछ। अनि ब्रबिमलाई जुत्ता किन्न परिरहेको, कतातिर अनलाइनमा जुत्ता देखाएको छ, हामी पसल खोज्दै हिँडिरहेको छौँ, कता हो।
दुईजना। साँझ पख हामी निस्किरहेछौँ घुम्नलाई। जुत्ता किन्नु पऱ्यो रे जुत्ता।
ब्रबिमलाई चाहिँ ड्रेस र जुत्तामा चाहिँ एकदम सोख छ। अनि फेरि उसलाई चाहिँ कस्तो पनि जस्तो पायो त्यस्तो चाहिँ लिँदैन, गाह्रो छ उसलाई, एकदम चुजी छ मान्छे, एकदम राम्रो छान्नुपर्छ उसलाई, त्यो भएर चाहिँ एकदम गाह्रो छ सपिङ गर्न उसँग।
कलर त्यो दुइटा कलर राम्रो लाग्यो, त्यो दुइटा कलर राम्रो छ क्या। म यसमा र यसमा भने अँ कलर राम्रो छ।
यो राम्रो छ।
यो पनि राम्रै छ, राम्रो छ।
यो के भन्छ?
व्हाइटै राम्रो देखाएको छ, देख नि त, व्हाइट नै राम्रो देख्छ देख्न चाहिँ।
तिमी भन।
न भन्दिनँ, जुन मन पर्यो त्यो गर्ने हो कि कहाँ मलाई भन्यो भने कुन मन पर्यो भन्नु। मलाई त फेरि अरू पनि देखाइदिन्छ नि फेरि, किन हुन्छ?
कन्फ्युज भएको छ कान्छ।
त्यो वाइप्सहरूले सफा गर्नु मिल्छ है?
तर हामीसँग किन छ।
अँ, यही लिनुपर्छ।
धुन हुन्छ कि हुँदैन यो?
धुनु त कहाँ हुनु?
हुँदैन, मैलो होला नि त।
फुट्ने हुने यस्तो त हुन्छ नि।
मैला भने सिधै चिसो कपडाले या क्लिनरहरूले सफा गर्दा।
ए
कुन लिउँ मम्मी?
व्हाइट राम्रो छ, राम्रो त।
यो त अलि फोटोमा हेर्दाखेरि मैलो जस्तो देख्ला भनेर कि होइन त।
सेतै राम्रो छ।
जुत्ता देखाउँदै हिँड्नुहुन्छ।
यो ठिक छ ल।
हाल्यो हाल्यो, त्यो अघिको व्हाइटले हो नि त।
अँ,
ए ल जाउँ।
ठिकै छ।
रबिमको जुत्ता सपिङ भयो यहाँ पोखरामा आएर जुत्ता किन्न लेखेको रहेछ उसको।
ड्याडी मस्त सुत्नु होला, अब कोही पनि छैन भन्दै।
पैसा मिलायो भ्लगमा नाम भनिदिन्थेँ, अब भन्दिनँ नाम साम, अब किन्ने जाने मात्रै। साँझ पख कपाल पनि भुत्लुङ्ग बनाउँदै बाटो हिँड्दैछौँ हामी। रबिम पछाडि पछाडि, बिन्दा अगाडि अगाडि, म बिचमा। बसेको होटल चाहिँ यही हो। को जानला आउनु यो माथि? ल यहाँ पनि हुरी बतास चलेको थियो, हामी त तै बेलैमा आइपुगिसकेका थियौँ। त्यो तालको पानीहरू त कस्तो हल्लिँदो रहेछ क्या हुरी बतास आएपछि। यो तालको पानीहरू। हामी चाहिँ साँझ पख घुम्न जाँदैछौँ।
पोखरामा चाहिँ झिलिमिली ठाउँ रहेछ पामे भन्ने, हामी चाहिँ त्यहीँ जाँदैछौँ।
उता त्यो वर त त्यो ताल्ने आउने कस्तो राम्रो।
मान्छेहरूले स्विजरल्यान्ड भन्छन्, स्विजरल्यान्डमा भन्दा खतरनाक हिमाल देखि हिमाल देख्न नपाए पनि साँझ साँझमा बतास होइन। अब आज पकाउने
यतै कता भन्नुभएको थियो, यो पछि होला तपाईँले भन्नुभएको।
अब त खै कुचुक कुचुक परेर उ त्यो हो कि है।
अँ, यतै कता भन्नुभएको थियो तपाईँले?
त्यहाँदेखि मैले सुटिङ गरेको थिएँ नि त। सानो पार्किङ के त
भनेर है तपाईँले।
यहाँ होइन र।
अनि के पाउँछ र तर खानेकुरा त?
रमाइलो छ बस्ने ठाउँ भने नि।
यसो हेर्नु।
सेकुवा पाउँछ?
हेलो दाइ, यहाँ सेकुवा पाउँछ?
हजुर, सेकुवा पाउँछ होला, म सोधेर आउँछु है।
सेकुवा पाउँछ? अँ,
सोधेर आउँछु है त।
सोधुन्जेल छिर्दैन हामी।
सेतो खरायो आयो, पुत्रो काम फालेर सेतो खरायो। यो ठाउँलाई चाहिँ पामे भन्दो रहेछ।
होइन, त्यहाँ
हामी यो एरिया चाहिँ पुरै झिलिमिली रहेछ। ए उतादेखि चाहिँ कस्तो रमाइलो ठाउँ रहेछ, स्विजरल्यान्ड भन्ने नि हुन्छ।
एउटा मिनी भ्लग नि, मिनी भ्लग बनाउने मान्छे हालत त्यस्तो छ।
ए
त्यो मिनी भ्लगलाई त सानो सानो खिचेर
यस्तो राम्रो सिनमा
बनाउँछ छ नि।
यहाँ छैन जस्तो तर।
प्रवीण चाहिँ मिनी भ्लग बनाउँछु भन्दै थियो, तर उसले बिर्सिँदो रहेछ क्या। अनि बिर्सिने, अनि खाने बेला हामीले भ्लग बनाएको बेलामा त सम्झिने रहेछ, अनि आएपछि बिर्सिने। उहाँ बसिरहनु भएको साथीहरूले चाहिँ हामीलाई चिन्नुभयो जस्तो अनि हेरिरहनु भएको छ। हेरिरहँदा चाहिँ अप्ठ्यारो हुने कि, अलिकति बोलिदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ। हुन त उहाँहरूलाई पनि नयाँ मान्छेसँग झट्ट बोल्न अप्ठ्यारो लागेर नबोल्नु भयो होला, तर बोलिदिनु भयो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। यो पामे भन्ने ठाउँ चाहिँ एकदम रमाइलो रहेछ। यहाँ चाहिँ जोडी आउनेले चाहिँ झन् एकदम बेस्ट हुन्छ होइन, फ्यामिली आउनेलाई पनि राम्रो छ, एकदम बेस्ट छ। यो पोखरा आउनुभयो भने चाहिँ पामे भन्ने ठाउँ चाहिँ घुम्न आउनु होला, एकदम राम्रो लाग्यो मलाई चाहिँ, बस्न एकदम रमाइलो। हामी चाहिँ एक साँझ चाहिँ यहाँ बितायौँ अनि एकदम रमाइलो ठाउँ छ। अनि उहाँहरूले स्टाफहरूले गर्नुभएको व्यवहार पनि एकदम राम्रो छ, बेस्ट छ।
आगो बल्छ? बल्दैन होला है?
आऊ, किन चाहियो?
बल्दैन? ए
बिन्ता र प्रवीण चाहिँ पिङ खेल्दैछन्। रमाइलो हुने उमेरै यही हो। हुन त करियरको टेन्सन त होला, त्यो छुट्टै अलग कुरा हो, तर बाबुआमा जसको साथमा हुन्छन् उनीहरूलाई चाहिँ खासै टेन्सन हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अमिलो पिरो टक्क खानु मन लागेर हामीले चाहिँ बदम साँधेको मगाएको छौँ।
यहाँ त जाडो रहेछ, ताल छेउमा भएर हो कि।
बबी।
बेलुका हामी चाहिँ खाना नखाने, सेकुवा चिउराहरू खाने विचार गरेर चाहिँ सेकुवा चिउराहरू खाँदैछौँ। बदम साँधेको अनि सेकुवा अनि चिया यस्तै यस्तै खाएर आज हामी खाना नखाने बेलुका भन्ने, किनभने खाना दिउँसो आएको 2 बजे, त्यही भएर खाना खान मन छैन।
म कसरी प्लेट हाल्छु? मेरो न्यास लाग्यो हो, मेरो न्यास लाग्यो हो।
मोमोमा कुन मोमो छ भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ भन्नुभयो कि फिस मोमो छ, बफ चिकन सबै छ भन्नुभयो। अनि सबै मोमो चाहिँ टेस्ट गरिसकेको छौँ हामीले। अनि फिस मोमो चाहिँ कस्तो रहेछ भनेर अर्डर गरेको, तर फिसको चाहिँ खासै स्वाद आएन। यो मोमोको सेप चाहिँ फिस जस्तो रहेछ, त्यो कारणले चाहिँ फिस मोमो भनेको जस्तो लाग्यो। फिस मोमो चाहिँ स्वाद चाहिँ खासै फिसको आएन।
पानी पऱ्यो भने पानी धेरै भयो
हुँदैन?
त्यो अर्को ठाउँबाट जानु खोजेको थिएँ मैले, तर त्यहाँबाट जाने होइन रहेछ, नक्कली पुल रहेछ। मलाई त्यही भएर बच्चाहरूले नि मलाई बच्चा सोध्छ क्या, अनि जिस्काउँछन्। मटका चिया पाउने रहेछ यहाँ। हामी चाहिँ मटका चिया खाँदैछौँ लास्टमा। अब बियर सियर नखाने भएपछि चाहिँ खानु पनि चाहिँ यही चिया नै हुँदो रहेछ क्या। अब मेरो बुढोले बियर खानुहुन्थ्यो, उहाँले छोड्नुभयो, हामी त खाँदैनथ्यौँ। अनि कोही पनि छैन अहिले यहाँ हामीहरू बियर खाने त्यस्तो चाहिँ। अब चाहिँ हामी निस्किँदैछौँ यहाँ रेस्टुरेन्टबाट, किनभने अब हामी खानासाना खाइसक्यौँ अनि अब होटलतिर जाने सोच छ हाम्रो।
खै त कहाँ गयो?
हामी चाहिँ निस्किसक्यौँ। ड्राइभर चाहिँ अब बाथरुम गयो, कहाँ गयो थाहा भएन। अनि कुरिरहेछौँ सबैजना बसेर, रबिन बिन्दा सबैजनै छौँ, ड्राइभर मात्र कता कता।
होइन, टोइलेट गयो। अर्को डाइलग।
होटल आइपुग्यौँ हामी। तिन तला माथि छ हाम्रो रुम। अचु जाडो भयो बिन्ता जाउँ।
आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।